प्याराग्लाइडिङका लागि पोखरा पुग्नुपर्ने बाध्यता अब हट्ने भएको छ। काभ्रेपलाञ्चोकको बिहाबर क्षेत्रको नागी डाँडाबाट शनिबार प्याराग्लाइडिङको परीक्षण उडान गरिएको छ। करिब 2700 मिटरको उचाइमा रहेको नागी डाँडाबाट वरिष्ठ पाइलट बाबु छिरिङ शेर्पाले प्याराग्लाइडिङको परीक्षण उडान गरेका हुन्। स्थानीय अर्थतन्त्रलाई चलायमान र दिगो बनाउनका लागि भरपर्दो माध्यमको रूपमा पर्यटन उद्योगलाई लिने गरिन्छ। देशभित्रै रहेका पर्यटकीय गन्तव्यमा आन्तरिक पर्यटकहरूलाई आकर्षित गर्दै स्थानीय अर्थतन्त्रलाई मजबुत बनाउने उद्देश्यका साथ बिहाबर क्षेत्र विकास समाजले नागी डाँडालाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न लागेको हो। राजधानीबाट करिब 50 किलोमिटरको दूरीमा रहेको बिहाबर क्षेत्र साहसिक पर्यटनको गन्तव्यका रूपमा विकास गर्न सकिन्छ। देशव्यापी रूपमा मौलाउँदो पर्यटन उद्योगलाई संस्थागत गर्न र आन्तरिक पर्यटनलाई बढावा दिन पनि बिहाबर क्षेत्र उपयुक्त स्थल हुन सक्छ। प्याराग्लाइडिङसँगै साइक्लिङ समेत आयोजना गरिएको कार्यक्रममा 32 जना साइकल यात्रीको सहभागिता रहेको थियो। विभिन्न दुई फरक बाटोहरूबाट साइक्लिङ गर्न सकिने बिहाबर क्षेत्र एक दिने पदयात्रा र साइकल यात्रा रुचाउने पर्यटकहरूका लागि विकसित गर्न सकिने सम्भावनाहरू पनि प्रशस्तै देखिन्छन्।
सम्भावना भनेको त हरेक धेरै छ। सम्भावना भनौँ नि, हामीले पहिलो कुरो टेस्ट गर्नुपर्छ होइन, मान्छेले परिचय दिनु जानु सक्नुपर्छ। जानेपछि त्यो मान्छेले अटोमेटिक प्रतिक्रिया आइसकेपछि त्यो चाहिँ सम्भावना भइसक्यो। हाम्रो साइक्लिङ धेरै थरीको हुन्छ, धेरै थरीको हुन्छ। डाउन हिल, अब क्रस कन्ट्री भन्छ होइन, अब उनीहरू चाहिँ अब क्रस कन्ट्री भन्ने उनीहरू चाहिँ अब एक ठाउँबाट अर्को ठाउँमा एक्सिट हुने, त्यसलाई त्यस्तो खालको धेरै इभेन्टहरू हुन्छ। साइक्लिङ भन्ने बित्तिकै चढ्ने र हिँड्ने मात्रै होइन, तिनीहरूको पनि रुल रेगुलेसन धेरै हुन्छ। तर यहाँ हाम्रो साइक्लिङको ठाउँ एक्सेसिबल धेरै राम्रो छ, धेरै ठाउँ छ। सम्भावना राम्रो छ। यहाँ हाम्रो यहाँको कुशादेवीको हाम्रो जुनै यहाँ सरोकार समाजले गर्नुभएको, यहाँ उहाँले धेरै के अरे धेरै राम्रो रुट बनाउनु भएको छ। ट्रेकिङको लागि धेरै राम्रो छ, एकदमै 2-3 दिनसम्म 4 दिनसम्म ट्रेकिङ रुट राम्रो छ। मेन मुख्य कुरो म आफै नै एउटा आरोही भएको नाताले, टुरिज्म क्षेत्रमा लागेको नाताले मैले चाहिँ यो देखेर म स्विजरल्यान्ड, म स्पेन, इटाली गएको थिएँ, तर त्यहाँको दाँजोमा हामीले यो ठाउँ डेभलप गर्न धेरै ढिलो भएको छ। जस्तै हामीले भन्नुपर्दा स्विजरल्यान्ड हामीले यो जङ्गलदेखि लिएर चाहिँ हाम्रो यो डाँडा काँडा सबै उहाँले टुरिज्म डेभलप गर्छ। टुरिज्म भन्नु बित्तिकै तपाईँ हामीले 10जना टुरिस्ट आउनु पर्दैन, 100जना टुरिस्ट आउनु पर्दैन, हामीले डोमेस्टिक टुरिस्ट आउनु पर्दैन। टुरिज्म भन्नु बित्तिकै हरेक कुरा समेट्छ, एक्सेसिबल ट्रान्सपोर्टेसन, हवाई सुरक्षा होइन, त्यसमा चाहिँ हाम्रो के हरेक अर्ग्यानिक कल्चर, पुरानो संरचना, भ्यू सबै ती भएको चिजलाई चाहिँ हामी टुरिज्म भनिन्छ। तर यी कुरा हाम्रो मेन मुख्य जो टुरिज्ममा लाग्नुपर्छ त्यो उसलाई चाहिँ थाहा छैन। कल्चर भनेको के हो? टुरिज्म भनेको हाम्रो पर्यटक बाहिर विदेशी आउनु पर्दैन। पर्यटन क्षेत्र बनाउनलाई हामीले यो अर्ग्यानिकदेखि लिएर चाहिँ सबै हावादेखि लिएर हरेक क्षेत्र समेटेपछि पो मात्र टुरिज्म भन्छ। पछिको लागि सम्भावना छ, तर हामीले आजको टेस्ट गरेर भोलि हामीले हवाई विभागको मान्छेसँग मिटिङ बसेर पारित गरिसकेपछि त्यसपछि सम्भावना मात्र होइन, सम्भव छ भने त्यो हामी एक हप्तापछि पनि थाहा हुन्छौँ। पहिला पनि आएको रहेछ, तर यहाँ यो ठाउँ चाहिँ परिचय नभएको कारणले गर्दा यहाँ त्यति मान्छे आउनु सकेको छैन।
पर्यटनका विभिन्न स्वरूपहरूमध्ये कृषि पर्यटन, प्राकृतिक पर्यटन तथा खोज अनुसन्धान पर्यटन पनि यो क्षेत्रका प्रमुख पर्यटकीय आकर्षण हुन्। नागी डाँडाबाट देखिने सूर्योदय र सूर्यास्तको मनोरम दृश्यसँगै सगरमाथादेखि अन्नपूर्ण हिम श्रृङ्खलाको दृश्यले यहाँ पुग्ने हरेक पर्यटक मोहित हुन पुग्छन्। पछिल्ला समय आन्तरिक पर्यटकको आकर्षण बढ्न थालेसँगै यो क्षेत्रमा होमस्टेहरू पनि खुल्न थालेका छन्। अझै पर्यटकहरूलाई आकर्षित गर्दै यो क्षेत्रका स्थानीयवासीलाई पर्यटन उद्योगमा प्रत्यक्ष संलग्न गराउने योजना पनि रहेको छ।
हामीले यसको पहिलो पाइलै हो हाम्रो यो प्लिज। यो थुम्का, यी भूभाग, यी जुन झरना, यी हिमालका दृश्यहरूलाई पहिला अप्टिकल गर्ने हामी होमस्टेबाट हो। आज पत्रकार मित्रहरू यहाँ आएर हजुरहरूले एउटा यो कार्यक्रमलाई सफल बनाएर यो जुन मलाई सोधिरहनु भएको छ, यसलाई यसरी बुझिदिनुहोस् कि होमस्टे नै हाम्रो तपाईँको चाहिँ पहिलो पाइला हो। यसलाई विस्तार गर्नको लागि अब हामी बिस्तारै व्यवस्थित, यसलाई अनुशासित तर मर्यादित तरिकाले हामी लान्छौँ।
सधैँ बाह्य पर्यटकमा मात्र निर्भर रहेको नेपाली पर्यटन उद्योगलाई अब आन्तरिक पर्यटकले पनि थेग्न सक्ने बनाउने र कमसेकम स्थानीयवासीलाई नै पर्यटन उद्योगमा सहभागी गराउँदै राजधानीका पर्यटन व्यवसायीले बिहाबर क्षेत्रका लागि प्याकेजहरू वितरण गर्न सक्ने अवस्था समेत सिर्जना भइसकेको छ।
अहिलेको नयाँ ट्रेन्ड, टुरिज्म ट्रेन्ड भनेको हाम्रो डोमेस्टिक टुरिज्म ट्रेन्डलाई हाम्रो यो इन्डस्ट्रीमा बसेकोहरूले एकदम प्रमोसन गरि नै रहेछ। इन्भल्भमेन्ट हुनैपर्छ। यस आर्थिक स्रोत जुटाउने काम, अब डाँडाकाँडामा डेभलप भन्ने बित्तिकै तपाईँको 2 to 3 times more expensive हुन्छ। त्यो अर्गनाइजेसन रूपबाट एउटा डेभलपमेन्ट काम चाहिँ नि लोकल होइन, बाहिरकाबाट इन्भल्भ हुन सकिन्छ। तर त्यसलाई सञ्चालन, त्यसको म्यानेजमेन्ट, त्यसको मुभमेन्ट चाहिँ नि सबै लोकलबाट नै गर्नुपर्छ। त्यो गरेपछि यो आर्थिक सेन्टरले पनि आर्थिक होइन इन्भल्भ हुने, लोकलको पनि आर्थिक इन्भल्भ हुने, उनीहरूको लाइभलीहुड को डेभलपमेन्ट पनि अगाडि बढ्ने, बच्चाहरूलाई डाइरेक्ट इन्ट्रोडक्टरी क्लासमा गएर बोर्डरमा गएर पर्यटन यो हो भन्नु सट्टा उनीहरूको क्षेत्रमा पर्यटन आइरहेछ भने उनीहरू डाइरेक्ट इन्भल्भ हुन सक्छन्। सो अल this बेनिफिटहरू चाहिँ नि, लिङ्केज बेनिफिटहरू चाहिँ डेफिनेटली लोकलले पाउँछ।
अहिले नै काठमाडौँका व्यवसायीहरूले होइन यहाँको लागि साना टुर प्याकेजहरू अथवा ट्रेकिङ प्याकेजहरू बिक्री गर्न सक्छन् कि सक्दैन?
सक्छन्, सक्छन्, तर त्यो एक्सप्लोरै भएर रहेनछ, किनभने थाहा नै छैन।
सक्छन् है। विभिन्न जटिलता र सेवामुखी व्यवसायसँग जोडिएकाले पनि पर्यटन उद्योग अन्य उद्योगभन्दा अलि धेरै संवेदनशील पनि मानिन्छ। त्यसकारण पनि बिहाबर क्षेत्रका स्थानीय यो क्षेत्रको प्रचार प्रसारमा आफै जुटेका छन्।
बिहाबर सरोकार समाज जन्मिएको हो। साँच्चै नै हाम्रा राजनीतिक साथीहरूले, राजनीतिक नेताजीहरूले एक किसिमले पहल गरिराख्नु भएको छ त्यसको विकासको लागि र त्यो सँगसँगै हामी पनि हातमा गरौँ भनेर हामी सबै जनताहरू मिलेर एक भएर एउटा सरोकार समाज बनाएका छौँ। त्यसमा हामी सबै पोलिटिकल पार्टीहरू समेटेका छौँ र सबै पोलिटिकल पार्टीहरूको सहमति र सहकार्यमा हामी काम अगाडि बढ्नु छ। त्यसको एउटा यो।
समग्रमा पर्यटन उद्योगमा नयाँ र नौला आयामहरू थपिने क्रम जारी नै छ। त्यसैको सिलसिला हो बिहाबर क्षेत्रको प्याराग्लाइडिङ उडान पनि। पर्यटनलाई भर्सटाइल बनाउँदै नेपाली पर्यटन उद्योग आन्तरिक पर्यटकको भरमा पनि चल्न सक्छ भन्ने उदाहरण दिन अब जरुरी भइसकेको छ।